नमस्ते सम्पूर्णमा, सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत गर्दै आजको भिडियो सुरु गर्न गइरहेछ। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ पश्चिम बंगाल प्राइमेरी टिचर भर्ती 2025, West Bengal Board of Primary Education WBBPE Calcutta, जसले 13,421 असिस्टेन्ट टिचर पोस्टको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। यो जो नोटिफिकेसन छ यो assistant teacher, government aided school, government sponsor primary school र जुनियर बेसिक स्कुलको लागि निकालेको छ। यदि तपाईँ एलिजिबल हुनुहुन्छ, तपाईँले सम्पूर्ण एलिजिबिलिटी क्राइटेरिया पुरा गर्नु सक्नुहुनेछ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। 19 नोभेम्बर 2025 देखि लिएर 9 दिसम्बर 2025 सम्म तपाईँले अनलाइन फर्म भर्नु सक्नुहुनेछ। नोटिफिकेसन ओभरभ्यूको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पोस्ट नेम छ assistant teacher primary level, total vacancy तपाईँको 13,421 भ्याकेन्सी। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 म्याक्सिमम 40 साल। पे स्केल तपाईँको as per government of West बेङ्गालको जो एक्सटेन्ड रुल छ रोपा 2019 को मुताबिक तपाईँले पाउनु सक्नुहुनेछ। मिनिमम क्वालिफिकेसन तपाईँको माध्यमिक प्लस एचएस तपाईँले गरेको हुनु पर्यो, तर यहाँ देख्नुहोस् तपाईँको जो एग्रिगेटेड मार्क्स छ त्यो 50% मिनिमम हुनु जरुरी छ। डिएलएड इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ प्लस टेट एक्जामिनेसन जो स्टेटले कन्डक्ट गराउँछ त्यो तपाईँले पास गरेको हुनु पर्यो। सेलेक्सन प्रोसेस तपाईँको एकाडेमिक मार्क, टेट एक्जामिनेसनको मार्क र इन्टरभ्यूको मार्क जोडेर हुनेछ। यहाँ तपाईँको रिटन एक्जामिनेसन हुने छैन, ध्यान दिनुहोस् यो चिजलाई। जब लोकेसन तपाईँको पश्चिम बङ्गाल, लास्ट डेट तपाईँको 9 दिसम्बर 2025 सम्म तपाईँले अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 म्याक्सिमम 40 छ। Age relaxation as per government of इन्डियाको रुलको हिसाबले SC ST OBC PWD ex serviceman क्यान्डिडेटले पाउनु सक्नुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा सर्वप्रथम त सिटिजनसिपको कुरा गरौँ। तपाईँ इन्डियन सिटिजन हुनु जरुरी छ, तब गएर तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा मेट्रिकुलेसन 10+2 यानि कि हायर सेकेन्डरी तपाईँले गर्नुभएको छ या फिर इक्विभ्यालेन्ट तपाईँले कोही भी कोर्सेस गर्नुभएको छ, एटलिस्ट तपाईँको एग्रिगेटेड 50% हुनु पर्यो, प्लस 2 साल तपाईँले डिएलएड यानि कि डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन तपाईँले गरेको हुनु पर्यो, या फिर तपाईँले हायर सेकेन्डरी या फिर इक्विभ्यालेन्ट कोही भी कोर्सेस 50% तपाईँको एग्रिगेटेड मार्क्स प्लस 4 साल तपाईँले बिएलएड गरेको हुनु पर्यो, या फिर हायर सेकेन्डरी या फिर इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस डिप्लोमा गरेको छ भने तपाईँले अप्लाई गरिसक्नुहुनेछ। एटलिस्ट तपाईँको 50% मार्क्स हुनु पर्यो र 2 सालको डिप्लोमा इन एजुकेसन यानि कि स्पेसल एजुकेसनमा तपाईँले डिप्लोमा गरेको हुनु पर्यो, या फिर तपाईँले ग्रेजुएसन प्लस 2 सालको डिएलएड यानि कि डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन तपाईँले गरेको छ भने तपाईँले अप्लाई गरी सक्नुहुनेछ। तर यहाँ न केवल तपाईँको एजुकेसन क्वालिफिकेसन तर टेट एक्जामिनेसन जो West Bengal Board of Primary एजुकेसनले सालमा 1 या 2 पल्ट कन्डक्ट गराउने गर्छ त्यो पनि पास गरेको हुनु पर्यो, तब गएर मात्र तपाईँले अप्लाई गरी सक्नुहुनेछ। नलेज अफ बेङ्गाली बोल्नु र लेख्नु तपाईँलाई आउनु पर्यो, यो प्लेन एरियाको लागि हो। ध्यान दिनुहोस्, जो हिल एरिया दार्जिलिङ डिस्ट्रिक्टको लागि तपाईँले बङ्गाली लेख्नु र बोल्नु जरुरी छैन। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ इभ्यालुएसन क्राइटेरिया र मार्क्स कति कति पाउनुहुनेछ, किनकि यहाँ रिटर्न एक्जामिनेसन हुने छैन। तपाईँको जो डकुमेन्ट तपाईँले प्रड्युस गर्नुहुन्छ त्यसको बेसिसमा तपाईँको सेलेक्सन हुनेछ। सर्वप्रथम त माध्यमिक इक्विभ्यालेन्ट तपाईँले इक्जाम दिएर अप्लाई गर्नुभएको छ भने त्यसको 5 मार्क्स, यदि तपाईँले हायर सेकेन्डरी इक्विभ्यालेन्ट इक्जाम दिएर अप्लाई गरेको छ भने 10 marks, training as per NCT यानि कि तपाईँले जो डिएलएड, बीएड, बीएलएड जो भी गर्नुभएको छ त्यसको 15 मार्क्स, टिचर एलिजिबिलिटी टेस्ट तपाईँले अटेन्ड गरेको छ टेट त्यसको 5 मार्क्स, एक्स्ट्रा करिकुलर एक्टिभिटिज कोही पनि तपाईँले गर्नुहुन्छ त्यो तपाईँले प्रड्युस गर्नु सक्नुहुनेछ भने त्यसको 5 मार्क्स, भाइभा भोस इन्टरभ्यूको तपाईँको 5 मार्क्स र अप्टिट्युड टेस्ट टिचिङ एक्सपिरियन्सको लागि 5 मार्क्स, टोटल 50 मार्क्सको तपाईँको सेलेक्सन प्रोसेस हुनेछ। इक्जाम फीको कुरा गर्नुपर्दा क्याटेगोरी र एप्लिकेसन फी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जेनरल क्यान्डिडेटले 600 रुपियाँ दिनुपर्नेछ, ओबिसी ए र बीले 500 रुपियाँ, एससी एसटी इडब्ल्युएस र पिडब्ल्युडी क्यान्डिडेटले 300 रुपियाँ। पेमेन्ट तपाईँले अनलाइन गर्नु सक्नुहुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा अनलाइन एप्लिकेसन स्टार्टिङ 19 नोभेम्बरबाट सुरु भइसकेको छ। क्लोजिङ डेट तपाईँको 9 दिसम्बर 2025 रातिको 11:59 सम्म तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क दुईटा नै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने सिम्पल छ स्टेप्स तपाईँले फलो गर्नुपर्नेछ। सर्वप्रथम त तपाईँले West Bengal Board of Primary एजुकेसनको official website visit गर्नुपर्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई र डिटेल नोटिफिकेसन डाउनलोड गर्नु सक्नुहुनेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउनु सक्नुहुनेछ। जब तपाईँ लिङ्कलाई क्लिक गर्नुहुन्छ त्यहाँ तपाईँले Primary Teachers Recruitment 2025 button देख्न सक्नुहुनेछ। त्यस बटनलाई क्लिक गरेपछि फर्दर तपाईँले रेजिस्ट्रेसनको प्रोसेस कम्प्लिट गर्नुपर्नेछ। ध्यान दिनुहोस्, रेजिस्ट्रेसनको प्रोसेस गर्दा तपाईँले इमेल आइडी र मोबाइल नम्बर तपाईँले भ्यालिड हाल्नु पर्नेछ। भ्यालिड आइडी र पासवर्ड जेनेरेट भइसकेपछि तपाईँले फर्दर एप्लिकेसन फर्म भर्नु सक्नुहुनेछ। तर त्योभन्दा अगाडि तपाईँले जो टेट एक्जामिनेसनको रोल नम्बर र डेट अफ बर्थ दिएर तपाईँले जो रेजिस्ट्रेसन छ त्यो भ्यालिडेट गर्नुपर्नेछ। त्यसको बाद मात्र तपाईँ फर्दर प्रोसिड हुनु सक्नुहुनेछ। यो चिजलाई तपाईँले ध्यान दिनु पर्नेछ। त्यसको बादमा जो भी डिटेल मागेको छ सही भर्नुहोस् र फाइनली तपाईँ आफ्नो एप्लिकेसन फर्म भरिसकेपछि त्यसलाई प्रिभ्यू गरेर चेक गर्नुहोस्। गल्ती छ भने त्यसलाई सुधारी सक्नुहुनेछ। यदि गल्ती छैन भने तपाईँले फाइनल सबमिट फी पेमेन्ट गर्नेको बादमा तपाईँले गर्नु सक्नुहुनेछ। त यो थियो अप्लाई गर्नेको तरिका। त आज हामीले यस भिडियोमा West Bengal Primary Teachers Recruitment सम्बन्धी केही महत्त्वपूर्ण जानकारी हासिल गर्यौँ। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने नोटिफिकेसन डाउनलोड गर्नु सक्नुहुनेछ। तपाईँले वर्ग वाइज त्यहाँ देख्न सक्नुहुनेछ कुन सा वर्गको लागि कति भ्याकेन्सी र कुन सा डिस्ट्रिक्टमा कति भ्याकेन्सी छ। यदि तपाईँलाई आजको यो भिडियो इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। यदि तपाईँलाई केही क्वाइरी छ, सोध्नु छ, तपाईँले मेसेज गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ, त म त्यसको जवाब दिनु तयार छु। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि म नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।